In a world of constant evolution, where the line between man and machine begins to blur, a new age of possibility emerges, where humanity is augmented to achieve what was once thought impossible. Welcome to the age of cybernetics.
Well, hello guys, welcome to my channel. It's your boy Anup Jung. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी यो brand new 2024 Gen 3 Duke 250 को रिभ्यूको लागि यहाँ आएका छौँ। र तपाईँहरूलाई यसको स्पेसिफिकेसन्सदेखि के के कसो प्रोज एन्ड कन्सहरू सबै कुरा हामी तपाईँहरूलाई यो भिडियोमा कभर गर्नेवाला छौँ। र फर्स्ट थिङ, हामी नेपालीहरूको बानी चाहिँ के छ भने हामी लुक्सतर्फ लाग्छौँ क्या। अनि लुक्सतर्फ लाग्दाखेरि यो बाइक चाहिँ हेर्दाखेरि एकदम bulky at the same time sleek डिजाइनले बनेको छ। Look at this side panel, एकदम लामो पनि छ र एकदम सेक्सी पनि देखिन्छ यो बाइक चाहिँ। एट the same time अहिले यसको हेडलाइट अपडेट्सहरू पनि भएको छ, सबै फुल एलइडी छ। अनि अर्को कुरा भनेको चाहिँ यो साइड मिरर, यो चाहिँ काइन्ड अफ बजाजको जस्तो लाग्यो मलाई चाहिँ। र अर्को थिङ भनेको चाहिँ यसको साइड सस्पेन्सन, यो चाहिँ एकदम मेजर अपडेट हो। यो चाहिँ अहिले अफ सेटमा आएर बसेको छ। र नेक्स्ट थिङ भनेको चाहिँ यसको तलको जुन यो अन्डरबेली एक्जस्ट छ, यो चाहिँ अब के भयो भने पहिला चाहिँ हाम्रो ठुलो एक्जस्ट पाइप थियो यता, र त्यो एक्जस्ट पाइप चाहिँ अहिले रिप्लेस भएर अहिले अन्डरबेली एक्जस्टमा कन्भर्ट भएको छ। र अनदर बिग अपडेट भनेको चाहिँ यो हाम्रो अहिले इन्स्ट्रुमेन्ट क्लस्टर पनि चेन्ज भएको छ। यो चाहिँ स्पिडोमिटर फुल डिजिटल छ। यसको बारेमा हामी यसको रिभ्यू चाहिँ बाँकी यो भिडियोमा कन्टिन्यू गर्नेवाला छौँ। So guys, are ready to get duked? Let's go. र फर्स्ट थिङ चाहिँ हामी इन्जिनको बारेमा कुरा गरौँ।
Minds push the limits of what we thought was possible.
र यो चाहिँ हाम्रो नयाँ LC4C engine हो। यसमा चाहिँ हाम्रो केटिएमले के इन्स्योर गरेको छ भने यसको बिल्ड क्वालिटी र रिफाइनमेन्ट चाहिँ अहिले इम्प्रुभ भएर आएको छ भन्ने कुरा हामीले पाएको छौँ। र यसमा चाहिँ यो सिङ्गल सिलिन्डर इन्जिन र यसको डिस्प्लेसमेन्ट चाहिँ 249.07 सिसीको इन्जिन हो। र यसको चाहिँ अहिले पावर अपग्रेड्सहरू पनि भएको छ। पहिलाको ड्युकहरूभन्दा 1 बेस पावर र 1 न्युटन मिटर अफ टर्क बढेर आएको छ। अहिले चाहिँ यसको रिसेन्ट पावर चाहिँ कति छ भने 31 BHP at the rate 9250 RPM र 25 newton meter of torque at the rate 7250 RPM छ है। ल अब चाहिँ हामी च्यासिसको बारेमा कुरा गरौँ। च्यासिसको बारेमा कुरा गर्दाखेरि चाहिँ यो अहिले नयाँ अपडेटेड च्यासिस हो। यो चाहिँ 2 step steel trellis frame chassis हो र हाफ पार्ट चाहिँ अगाडि छ, हाफ र अर्को हाफ पार्ट चाहिँ पछाडि छ। दुईवटा डिफ्रेन्ट च्यासिसले बाइन्ड गरेको छ। यो किन यस्तो गरेको भन्दाखेरि चाहिँ मेजरली भन्दाखेरि चाहिँ हार्ड एक्सलेरेसन गर्दा र अर्को चाहिँ टप स्पिडमा चाहिँ एकदम राम्रो स्टेबिलिटी दियोस् भनेर चाहिँ यो कम्पनीले इम्प्रुभ गरेर ल्याएको कुरा हो। र टकिङ अबाउट सस्पेन्सन, यो चाहिँ अहिले नयाँ अपडेट भएर आएको छ र यो चाहिँ अहिले साइड माउन्टेड छ। र साइड माउन्टेड हुनुको रिजन चाहिँ एउटा छ है गाइज। एउटा चाहिँ के हो भने यसको यहाँभित्र एयर बक्स हुन्छ र एयर बक्सले चाहिँ यहाँबाट राम्रो एयर फ्लो प्रोभाइड गर्छ इन्जिनलाई र एयर फ्लो राम्रो प्रोभाइड हुनुभएको पावर सप्लाईमा पनि एकदम राम्रो अपडेट हो है गाइज। र अब अर्को कुरा गरौँ। यहाँ चाहिँ अब तपाईँको सस्पेन्सन देखिसक्नु भएको छ होला। यो बाइकमा चाहिँ WD एपेक्सको अगाडि पनि सस्पेन्सन छ, पछाडि त अघि नै मैले कुरा गरिसकेको थिएँ। यो 43 mm को फर्क्स हो र यो चाहिँ अपसाइड डाउन फर्क हो। यसले चाहिँ तपाईँको एकदम राम्रो फिडब्याक दिन्छ। कस्तो खालको फिडब्याक दिन्छ भने चाहिँ यो चाहिँ तपाईँको अन रोड पर्फर्मेन्सको लागि चाहिँ एक्सट्रिमली वेल डिजाइनको सस्पेन्सन हो है। र अर्को एउटा मेजर अपडेट चाहिँ भनेको हाम्रो के हो भने यो चाहिँ अहिले नयाँ डिस्क प्लेट आएको छ अगाडिमा र यो चाहिँ पहिलाको चाहिँ सिमिलरै छ, 320 mm को डिस्क प्लेट हो। तर मेजर चेन्ज चाहिँ के छ भने चाहिँ यसको डिजाइन चेन्ज भएर आएको छ। र डिजाइन चेन्ज हुनुको कारण चाहिँ यो of course you guys know about it, किनकि यो भनेको चाहिँ अहिले यसले हिट रिडक्सन हुन्छ र हिट रिडक्सन हुनु भनेको राम्रो ब्रेक सप्लाईको लागि हो। र अर्को मेजर थिङ र मेजर अपडेट भनेको चाहिँ पछाडिको डिस्क ब्रेक हो है गाइस। पछाडिको डिस्क ब्रेक चाहिँ अहिले 240 mm भएर इन्क्रिज भएर आएको छ। पहिला चाहिँ 230 mm थियो र अहिले चाहिँ 240 mm भएको छ। र of course bigger brake size means better stopping power. एउटा कुरा त मैले भन्नै बिर्सेँ है, यो चाहिँ अहिले डुअल च्यानल एबिएसमा आएको छ। पहिला पनि त्यो डुअल च्यानल एबिएस, तर अहिले नयाँ फिचर चाहिँ के एड भएर आएको छ भने सुपर मोटो फिचर एड भएर आएको छ।
र सुपर मोटो फिचरको काम चाहिँ के हो भने अगाडिको एबिएस अन गर्ने र पछाडिको एबिएस अफ गर्ने, जुन चाहिँ ड्युक 390को फिचर हो। र यसमा चाहिँ तपाईँहरू यदि स्टन्टम्यान हो र तपाईँहरूलाई ड्रिफ्ट गर्न रमाइलो लाग्छ भने चाहिँ यो फिचर तपाईँहरूलाई एकदम एक्साइट गर्न सक्छ है। अब यसको एरोनोमिक्सको बारेमा कुरा गरौँ। एरोनोमिक्सको कुरा गर्दाखेरि चाहिँ अहिले यसको मेजर अपडेट चाहिँ यसको सिट हाइटमा छ। सिट हाइट चाहिँ अहिले पहिलाको भन्दा ड्रप भएको छ। पहिला 820 mm थियो भने अहिले 800 mmमा ड्रप भएको छ। र यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यदि तपाईँको हाइट अलिक सानो छ भने तपाईँको फुट चाहिँ राम्रै ग्राउन्डमा भ्याउनेछ र यसले चाहिँ तपाईँको of course day to day राइडलाई पनि सपोर्ट गर्नेछ। र पछाडिको सिटको पिलियन सिटको बारेमा कुरा गर्दाखेरि चाहिँ पछाडि सिट चाहिँ अलिक अग्लो छ र यसमा चाहिँ अब मान्छेहरूलाई चढ्नु पनि अलिक अप्ठ्यारो हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। र यसको राइडिङ पोजिसनको बारेमा कुरा गरौँ। अब चाहिँ राइडिङ पोजिसनको बारेमा कुरा गर्दाखेरि चाहिँ यो बाइक चाहिँ एकदम अपराइट पोजिसनमा छ र यो ह्यान्डल बार सबैले देखि नै रहनु भएको छ होला। यो चाहिँ तपाईँको लागि एकदम कम्फोर्टेबल फिल गराउनेछ। तपाईँको ब्याक एक्स हुने अथवा खुट्टा नपुग्ने भन्ने छैन, किनकि यो सिट हाइट पनि यसको लो छ। र एट the same time यो चाहिँ तपाईँको एकदम एग्रेसिभ लुक भए पनि it's a very nimble bike. यो चाहिँ ओन्ली 162 केजीको कर्ब वेटमा बनेको बाइक हो र तपाईँलाई day to day commute as well as तपाईँको अब लङ ट्रिप्सहरू पनि धेरै हुन्छ जस्तो फिल हुन्छ भने चाहिँ तपाईँले यो बाइकलाई चाहिँ आफ्नो पर्फेक्ट कम्पेनियनको रूपमा लिन सक्नुहुन्छ है। र talking about its wheel base, यो अहिले will base चाहिँ अलिक बढेर आएको छ केटिएम ड्युक 250मा। र यसको चाहिँ अब will बेसको कुरा गर्दै बढ्दा बढ्दै अहिले यसको स्विङ आर्मको पोजिसन पनि थोरै स्लाइटली चेन्ज भएको छ र यसको बिल्ड क्वालिटीमा पनि चेन्ज र इम्प्रुभमेन्ट आएको छ भनेर केटिएमले हामीलाई ग्यारेन्टी गराएको थियो। र अर्को कुरा चाहिँ के पनि छ भने अब यो will base पनि बढ्नु र स्विङ आर्मको पोजिसन चेन्ज हुनु, यसमा चाहिँ के फ्याक्टर डिफ्रेन्स चाहिँ आउन सक्छ भने चाहिँ इभन स्मल इम्प्रुभमेन्ट र स्मल चेन्जले गर्दाखेरि चाहिँ यसको टप स्पिडमा चाहिँ यसको मेन कुरा भनेको राइडिङ स्टेबिलिटी चाहिँ एकदम धेरै हुनेछ र तपाईँलाई बिल्डअप गर्छ, एउटा राम्रो कन्फिडेन्स बिल्ड गर्छ। ल अब चाहिँ हामी यसको एक्जस्टको बारेमा कुरा गरौँ। मैले अगाडि नै सुरुमा भिडियोमा भनिसकेको थिएँ यसको एक्जस्ट चाहिँ अहिले चेन्ज भएर आएको छ। सुरुमा चाहिँ पहिला यसको एक्जस्ट के चेन्ज भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ साइड एक्जस्ट थियो, त्यसले चाहिँ अलिक साउन्डलाई मफल गरेको थियो। तर अहिले चाहिँ अन्डरबेली एक्जस्ट आएको छ। पहिलाको हाम्रो ड्युक 200मा जुन हुन्थ्यो, ड्युक 390 पहिला पहिला फर्स्ट जेन भएको थियो नि, ठ्याक्कै त्यस्तै खालको आएको छ। तर अहिले चाहिँ मोर स्लिक भएर आएको छ र अलिकति लार्ज छ, यो कटिङ पनि राम्रो छ र यसले गर्दाखेरि चाहिँ बाइकको डिजाइनलाई पनि एकदम खुलेको छ है यो बाइक चाहिँ। अनि एट the same time यसको अहिले साउन्ड पनि अलिकति ठक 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 ठकवाला राम्रो साउन्ड दिन्छ क्या। अब मोर कुरा गर्दाखेरि चाहिँ अब यो एक्जस्ट चाहिँ जे होस् तपाईँहरूलाई पनि मन पर्न सक्छ। एकचोटि यसको साउन्ड सुन्नु है त। यसले गर्दाखेरि चाहिँ एउटा राम्रो इम्प्रुभमेन्ट चाहिँ के भएको छ भने अहिले तपाईँको तलपट्टि ग्राउन्ड क्लियरेन्स पनि बढेको छ। पहिला चाहिँ यसको ग्राउन्ड क्लियरेन्स अलिक कम थियो, ड्युकहरू ठोकिने समस्या हुन्थ्यो, तर अब चाहिँ यसमा त्यस्तो प्रब्लम आउन सक्ने सम्भावना छैन, किनकि यो 175 mmको ग्राउन्ड क्लियरेन्स यसले अहिले कम्पनीले पोस्ट गरिरहेको छ। र यसको अर्को एउटा मेजर अपडेट चाहिँ के हो भने यसको अहिले हेडल्याम्प पनि अहिले एकदम अपडेट भएर आएको छ। र हेडल्याम्प चाहिँ यो फुल एलइडी हेडल्याम्प हो, पहिलाको मोडलको जस्तो ड्युकको जस्तो हेडल्याम्प चाहिँ छैन, अलिक अपडेट भएर आएको मोडलको हेडल्याम्प हो यो चाहिँ। यो सँगसँगै साइड लाइटहरू पनि यसको चाहिँ फुल एलइडी हो, हेडल्याम्प पनि एलइडी र यसको टेल ल्याम्प पनि एलइडीमा छ है।
Brilliant minds push the limits of what we thought was possible.
र अब हामी इन्स्ट्रुमेन्टल क्लस्टरको बारेमा कुरा गरौँ। यो स्पिडोमिटर चाहिँ फुल्ली डिजिटल हो र यो फुल्ली डिजिटल स्पिडोमिटर देख्न साथ चाहिँ तपाईँले कुनै एनालग डायल्सहरू देख्नु हुँदैन। यसमा चाहिँ हाम्रो के के छ भने अहिले यो अपडेटेड फिचर भएको कारणले गर्दाखेरि यसमा अहिले न्युट्रलको साइन देख्नुहुन्छ, गियर पोजिसन इन्डिकेटर छ तपाईँको, अनि अर्को स्पिडोमिटरको साइन्सहरू भइहाल्यो। यो तपाईँको अब स्पिडोमिटरको कुरा त भइहाल्यो, आरपिएम इन्डिकेटर भयो, अर्को तपाईँको इन्जिन टेम्परेचर कति छ भन्ने देखाउँछ, ओडोमिटर देखायो, एबिएस अन छ कि छैन भन्ने कुरा पनि देखायो। र अरू भनेको अब तपाईँको एउटा वार्निङ यो एक्सक्लेमेसन साइन जस्तो छ, यो चाहिँ तपाईँको अब सेन्सरसँग एड्याप्टेड हुन्छ, इसियुसँग। यसले चाहिँ अब तपाईँको यदि बाइकमा केही प्रब्लम्सहरू आएको छ अथवा इन्जिन ओइल प्रेसर लो छ अथवा साइड स्ट्यान्ड अन छ अथवा तपाईँको चाहिँ अरू केही भनौँ न सेन्सरमा प्रब्लम आएको छ भने चाहिँ यसले इन्डिकेट गर्छ। यो चाहिँ एकदम युजफुल फिचर हो। अनि अर्को भनेको चाहिँ अब हाम्रो अरू नर्मल पुरानो जस्तै ओडोमिटरहरू, ट्रिप मिटरहरू जस्तै खालको कुराहरू भयो। अलिकति याद लाग्नुहोस् त यतापट्टि साइडमा हो, यहाँ चाहिँ अब तपाईँको नयाँ डायल्स छ र यो नयाँ डायल्सले चाहिँ अब यो चाहिँ अपडेटेड फिचर हो यो पनि। र नयाँ फिचर चाहिँ के हो भने यसको चाहिँ अब तपाईँको मोबाइल कनेक्ट गर्न मिल्छ, फोन कल्सहरू उठाउन मिल्छ, म्युजिक सिस्टमहरू बजाउन मिल्छ र इभन नेभिगेसनको एप पनि कनेक्ट गरेर तपाईँले यहाँनिर कनेक्ट गरेर तपाईँले नेभिगेसन पनि युज गर्न मिल्छ। यो चाहिँ अहिले सबै अपडेटेड भएर आएको फिचर्सहरू हो र यसमा चाहिँ एकदम प्लस पोइन्ट नै छ, यो चाहिँ ह्युज अपडेट हो है। र इभन यसमा चाहिँ अहिले के पनि राम्रो छ भने चाहिँ यता आउनुहोस् त, यो अहिले साइडमा अहिले यो चार्ज गर्न मिल्ने पोर्ट पनि बनाइदिएको छ है ड्युकले।
टकिङ अबाउट यसको फ्युल ट्याङ्क क्यापेसिटी, KTM Duke 250मा चाहिँ अहिले फ्युल ट्याङ्क क्यापेसिटी बढेर आएको छ। पहिला 13 लिटर्स थियो भने अहिले यसको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटर्समा कन्भर्ट भएको छ। र यदि तपाईँहरू चाहिँ एकदम लङ ट्रिप हानिराख्ने खालको राइडर्सहरू हुनुहुन्छ भने चाहिँ अफकोर्स यसले चाहिँ तपाईँहरूलाई धेरै बिग हेल्प हुनेवाला छ। र कम्पनी क्लेम माइलेज चाहिँ यसमा 35 भनेर कुरा गरेको छ, तर 35को रेन्ज चाहिँ मैले एक्ज्याक्टली भेटिरहेको छुइनँ। मैले नि अहिले डे टु डे अहिले टेस्ट राइड गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ अब अलिकति लङ ट्रिप अलिक स्टेबल स्पिडमा हान्दाखेरि चाहिँ मैले 30देखि 33को अराउन्डमा पाइरहेको छु। र सिटीभित्र चाहिँ यस्तै 28, 29को रेन्जमा भनौँ न। But at the same time यो रिफाइन्ड इन्जिन छ र यसले अफकोर्स अब तपाईँको राइडिङ क्यापेबिलिटी अब एकदम ठिक्क रेन्जमा कुदाउने, तपाईँ इकोनोमिक रेन्जमा कुदाइराख्नुहुन्छ भने चाहिँ अफकोर्स यसले तपाईँलाई बेटर माइलेज पनि दिन सक्छ मैले भन्दा पनि। तर तपाईँको राइडिङ एबिलिटी चाहिँ एकदम तपाईँहरू चाहिँ एकदम पुस हान्ने, एकदम ब्रेक the limits भन्दै कुदाउने खालको बानी छ भने चाहिँ यसले तपाईँलाई अब इभन लोवर माइलेज पनि दिन सक्छ। It's completely dependent upon you guys. यसको चाहिँ अहिले हाम्रो नयाँ फिचर पनि एउटा एक्स्ट्रा आएको छ। यो फिचर चाहिँ के हो भने यो हाजार लाइटको फिचर हो। र यो हाजार लाइटको फिचर चाहिँ अब तपाईँहरूको अहिले यो चाहिँ दुवै साइडको साइड लाइट बल्ने खालको फिचर हो। यसले चाहिँ हाम्रो के काम गर्छ भने तपाईँलाई यदि रोड एसिस्टेन्स चाहिएको छ अथवा तपाईँको बाइक फेलियरको कजमा चाहिँ यसले तपाईँलाई हेल्प गर्छ। यो बालेर कुदाउनेवाला कुरा चाहिँ होइन है, यो चाहिँ तपाईँको यदि बाइक इमर्जेन्सी कन्डिसनमा अथवा फेलियर भएर रोड साइड एसिस्टेन्स केही चाहिएको खण्डमा मात्र युज गर्ने लाइट हो है। र यसको चाहिँ मलाई एउटा राम्रो अर्को एडिसनल फिचर चाहिँ के राम्रो लाग्यो भने यो किल स्विच पनि अपडेट भएर आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो अलिकति एकदम सुपर बाइक जस्तो फिल दिने खालको किल स्विच बनाएको छ यहाँ केटिएमले। र यसले चाहिँ यसको ठ्याक्कै यहाँबाट स्विच अन गरेर ठ्याक्कै अब म स्टार्ट गरिदिन्छु एकचोटि यसलाई। राम्रो छ है फिल। यसमा चाहिँ राइड बाई वायरको मेजर अपडेट छ। र राइड बाई वायरको फिचर चाहिँ के हो भने यो फिचरले चाहिँ हाम्रो पहिला जस्तो मेकानिकल केबलमा जस्तो हुने खालको थ्रटल रेस्पोन्स दिँदैन। यो चाहिँ एकदम सिस्टमेटिक र इलेक्ट्रोनिकली पेयर्ड डिभाइससँग कनेक्टेड हुन्छ। यो चाहिँ हाम्रो डाइरेक्ट इसियुसँग कनेक्ट भएर थ्रटल बडिजमा कति चाहिँ हाम्रो ओपन अप गर्नुपर्ने र कति चाहिँ यसलाई क्लोज अप गर्नुपर्ने भन्ने चाहिँ यसको सेन्सरले काम गरेर फिडब्याक दिन्छ। र यसको चाहिँ अफकोर्स यसले चाहिँ के गर्छ भने पर्फर्मेन्स र माइलेजमा एकदम राम्रो इम्प्याक्ट गर्छ है। र अर्को चाहिँ यसको एकदम राम्रो मेजर अपडेट भनेको चाहिँ क्विक सिफ्टर प्लस भनेर यसमा अहिले एड भएर आएको छ। पहिलाको ड्युक 250मा थिएन र अब यो अहिले नयाँ जेन 3 मोडलमा चाहिँ छ। क्विक सिफ्टरले चाहिँ तपाईँको के काम गर्छ भने तपाईँको क्लचलेस सिफ्टिङहरूमा एकदम हेल्प गर्छ। र क्लचलेस सिफ्टिङले अफकोर्स तपाईँ यदि पर्फर्मेन्स ओरिएन्टेड राइडर हुनुहुन्छ भने चाहिँ यसले म्याक्सिमम् पर्फर्मेन्स इन्क्रिज गर्छ, किनकि तपाईँलाई क्लचलाई इङ्गेज गरी गरी गियर चाहिँ सिफ्ट गरिराख्नुपर्छ भन्ने जरुरी भएन। र हाम्रो प्राइसको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ अहिले इन्ट्रोडक्टरी प्राइसमा छ र इन्ट्रोडक्टरी प्राइस चाहिँ 7,39,000 हो। अहिले अब यसको अफर चलिरहेको बेलामा तपाईँहरूले यो अपर्च्युनिटी ग्र्याब गरेर यसको फाइदा लिन सक्नुहुन्छ, किनभने फ्युचरमा यसको प्राइस बढ्नेवाला छ है। ल अब हाम्रो बाइकको स्पेसिफिकेसन्स र डिटेलको बारेमा कुरा गऱ्यौँ। अब यसको अन रोड टेस्ट पनि कस्तो हुन्छ एकचोटि हेरौँ न त है। ल अब चाहिँ ठ्याक्कै हामी यहाँ बाइकको टेस्टमा हिँडेको छौँ। अब अघि नै कुरा गर्दाखेरि मैले ठ्याक्कै तपाईँहरूलाई भनिहालेँ, यसको फर्स्ट इम्प्रेसन चाहिँ मलाई यसको थ्रटल रेस्पोन्स हेर्नु यस्तो राम्रो छ यो बाइकमा। मैले ठ्याक्कै अब अघि नै नि तपाईँलाई भनिरहेको थिएँ त्यो भिडियोमा, look at this throttle response, damn it, यस्तो स्मुथ छ नि। यो चाहिँ राइड बाई वायरको कमाल हो है गाइज। राइड बाई वायरले एकदम राम्रो थ्रटल रेस्पोन्स दिएको छ यसमा चाहिँ। अब यो थ्रटल रेस्पोन्सले यत्तिको राम्रो काम गर्नु भनेको चाहिँ नि मैले जिस्केँ होइन क्या होइन, यो ठ्याक्कै वान ब्लिप दिइरहेको छु होइन, look at this throttle response एकदम राम्रो छ क्या यो बाइकमा, एकदम राम्रो इम्प्रुभमेन्ट यार। यो अपडेट चाहिँ मलाई एकदम मन पर्यो। र अर्को कुरा भनेको यसको ठ्याक्कै हेरिरहनु भयो होला, यो गियर सिफ्टिङ पनि एकदम स्मुथ छ क्या होइन। यसमा स्लिपर क्लच पनि छ र स्लिपर क्लच र एट the same time यो जुन चाहिँ हाम्रो नयाँ क्विक सिफ्टरले गर्दाखेरि चाहिँ यसमा एकदम राम्रो इम्प्रुभमेन्ट परेको छ। यो चाहिँ ठ्याक्कै तपाईँले अब गियर चेन्ज गर्न खोज्दाखेरि चाहिँ यो जतिखेर नि क्लच इन्गेज गरिराख्नु पर्दैन क्या, हो त्यो चाहिँ क्विक सिफ्टरको काम हो। र अब अर्को कुरा गर्दाखेरि चाहिँ मलाई अर्को एउटा राम्रो यसको बारेमा के लागेको छ भने चाहिँ जुन चाहिँ तपाईँले देख्नुभयो नि नयाँ एलसिडी डिस्प्ले, यो एलसिडी डिस्प्ले चाहिँ अघि नै ठ्याक्कै हामी अलिक डार्क डार्क ठाउँमा बस्दाखेरि चाहिँ नि यो व्हाइट कलरमा थियो क्या, र अहिले चाहिँ यसको कलर चेन्ज भएको छ, हेर्नुभयो होला तपाईँहरूले पनि देखिराख्नु भएको छ होला। यो ठ्याक्कै यो यसको अहिले चाहिँ अलिक डिम मोडको अहिले डे टाइमको लागि ठिक्क देखिने खालको अहिले कलर आएको छ यसमा। र यो पनि एउटा एडेड फिचर हो। र एट the same time मैले गियर पोजिसनहरू के कस्तो भइरहेछ, मेरो कति कुदिरहेको छ बाइक, सबै कुरा देखिरहेको छ। अब हो अलिकति अब यसमा अब पुरै डिजिटल्ली एड्याप्ट भएर आएको छ होइन, मान्छेहरू कतिलाई चाहिँ अब एनालग पनि मन पर्न सक्छ, बट स्टिल अहिलेको यो अब नयाँ जेन भएपछि चाहिँ समथिङ न्यू टेक्नोलोजिकली अपग्रेड भएर आउनु पऱ्यो नि। र अरू कुरा भनेको चाहिँ मलाई यो बाइकमा यसको राम्रो लागेको भनेको चाहिँ यो एउटा सिटिङ पोजिसन हो क्या। सिट पोजिसन यस्तो कम्फोर्टेबल छ नि राइडरको लागि चाहिँ जिस्के होइन। अब यदि तपाईँ अब यसमा अब कस्तो होला सिट पोजिसन, यो कम्फोर्टेबल छ कि अनकम्फर्टेबल छ कि त्यसमा किन डाउट छ भने चाहिँ डाउट नलिनु होला, किनकि यो यसको सिटिङ पोजिसन चाहिँ एकदमै सजिलो र कम्फोर्टेबल छ है। र अर्को यसको गुडको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको राइड हाइट पनि हो क्या। ल हेर्नु, सिट हाइट अलिक घटेको भएर मेरो हाइट चाहिँ अहिले 5'11 को अराउन्डमा छ र मलाई चाहिँ यसले आनन्दले मेरो खुट्टा चाहिँ मजाले भुइँमा टच भएर फ्री लेग रुम छ क्या मलाई चाहिँ। र यो अब तपाईँहरू यदि कोही सर्ट राइडर्सहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ अब हाइट नपुग्ला कि भन्ने त्यस्तो डर लागेको छ भने त्यस्तो नसोच्नु होला। यो बाइकमा चाहिँ अफकोर्स एर्गोनोमिक्स वाइज यसले चाहिँ जस्तो खालको राइडरहरूलाई पनि सपोर्ट गर्ने खालको पोजिसन पोस्चरले बनाएको छ यो बाइक। र अर्को गुड थिङ चाहिँ मलाई के लागेको छ भने यो बाइकको अहिले कर्ब वेट अलिक घटेर आएको छ क्या, अहिले 162.5 केजीमा छ, पहिलाभन्दा पनि लाइट भएको छ क्या यो बाइक चाहिँ। अनि त्यसले गर्दाखेरि यस्तो निम्बल छ नि यो बाइक, मलाई हुन्छ नि फन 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 नचाइदिनु जस्तो भइरहेको छ क्या। So you can see it, यो कुदाउनै मलाई एकदम रमाइलो लागिरहेछ। यो बाइकको एकदम फिडब्याक नै मलाई जुन चाहिँ छ नि एर्गोनोमिकल फिडब्याक मलाई यो यस्तो मजाले दिइरहेछ नि यसले। र नेक्स्ट थिङ भनेको चाहिँ मलाई अर्को एउटा चाहिँ के राम्रो लागेको छ भने यसको स्टपिङ पावर पनि एकदम स्मुथ छ क्या। जस्ट लुक एट त्यो हुन्छ नि जर्की फिल आउने, एबिएसबाट नि तपाईँको अब कति कतिखेर जर्किनेस जस्तो हुन्छ नि त, एबिएस भनेर मात्र भएन, ब्रेक बाइट हान्दाखेरि त घटक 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 गर्दै जान्छ नि त। हो त्यस्तो केसमा यसको केही जर्क फिल हुँदैन क्या तपाईँ यदि हार्ड ब्रेक एप्लाई गर्नुहुन्छ भने पनि। मैले अब यही ठाउँमा अहिले हार्ड ब्रेक झ्याप्प एप्लाई गर्दिनँ होइन, म सिटीको बिचमा छु, त्यस्तो गर्दाखेरि अहिले पछाडिको मान्छेहरू झुक्किन सक्छन्। बट एकदम राम्रो छ ब्रेकिङ स्टपिङ पावर पनि। मैले यो चाहिँ अब ठ्याक्कै अलिकति स्पिड कहीँ कुदाउँछु र तपाईँहरूलाई अलिकति डेमोन्स्ट्रेट गरौँ न त्यो चाहिँ। अर्को मलाई यसको राम्रो कुरा लागेको भनेको यो डायल्सहरू है, नयाँ डायल्सहरू। यो डायल्स चाहिँ एकदम ककपिट फिल दिइरहेको छ कि भने तपाईँहरू एउटा हुन्छ नि एरोप्लेनमा कुदाएको जस्तो फिल दिने खालको बनाइदिएको छ क्या। This is also very good. यो कस्मेटिक चेन्ज हो र कस्मेटिक चेन्जले गर्दाखेरि पनि यसलाई जे होस् अहिले राम्रो भएको छ भनौँ न। यो बाइक चाहिँ हेडल्याम्प, टेल ल्याम्प यसको सबै एलइडीमा छ र इभन यसको साइड लाइट पनि एलइडी हो। हुन त पुरानो डिक पनि थियो बट स्टिल यसमा यो अपडेट पनि राम्रो छ। र अहिलेको हेडलाइटको जुन लुक आएको छ तपाईँलाई, यो हेडलाइटको लुक पनि अलिक डिफ्रेन्ट छ यसको अहिले पहिलाको भन्दा अहिले बडीको कस्मेटिक चेन्जहरू पनि भएको छ। एट the same time अब मैले सुरुमै भनेको थिएँ यसको इन्जिन रिफाइनमेन्ट यस्तो राम्रो छ कि गाइज, त्यो जर्की हुने तपाईँलाई अब भनौँ न नेगेटिभ फिडब्याक दिने, तपाईँलाई भनौँ न पावरले पुस गर्दाखेरि जान त खोजिरहेको छ बट स्टिल एड्रेनलिन रस भन्दा पनि त्यो डरको भाइब दिन्छ नि, त्यस्तो खालको छैन क्या। It just wants to keep on going भन्ने जस्तो छ क्या यो बाइक चाहिँ। र भनिहालेँ फर्स्टमै मैले थ्रटल बडीको रेस्पोन्सलाई मैले तारिफ गरेको छु, यो राइड बाई वायरले चाहिँ म्यासिभ रेस्पोन्स दिइरहेको छ क्या। अनि अब यसको अर्को कुरा चाहिँ के राम्रो छ भने यो यसको पेट्रोल ट्याङ्क पनि अहिले बढेर आएको छ, जुन मैले अघि नै भिडियोमा कभर पनि गरेको थिएँ। जुन पहिला चाहिँ 13 लिटर्समा थियो, अहिले चाहिँ यो यसको 15 लिटर्समा बढेको पेट्रोल ट्याङ्क हो। र 15 लिटर्सको पेट्रोल ट्याङ्क चाहिँ अब तपाईँहरू लङ टुर यताउतिमा गइराख्ने खालको बानी छ भने चाहिँ यसले अफकोर्स हेल्प गर्नेवाला छ है तपाईँहरूलाई। र टकिङ अबाउट अब यसको माइलेजको कुरा गर्दाखेरि चाहिँ बाइक अहिले अब भनौँ न भर्खर भर्खर आएको बाइक हो र माइलेज के कस्तो होला भनेर तपाईँहरूलाई अब भित्र मनमा एउटा क्वेसन अराइज हुनसक्छ। माइलेज चाहिँ यसको कम्पनी क्लेम चाहिँ 35 छ, बट 35 नै चाहिँ मलाई अहिले दिएको जस्तो चाहिँ फिल भएको छैन। मलाई अराउन्ड यस्तै 30देखि 33को अराउन्ड दिइरहेको छ। मैले त्यस्तो ब्लिप हानेर एकदम यसको आफ्नो लिमिट्समै ब्रेक हान्ने कुदाएको छुइनँ, मैले त्यसरी कुदाएको छैन यसलाई। मैले जे होस् यसलाई एकदम इकोनोमिकल वेमा पुऱ्याउने गरी कुदाएको छु र त्यतिमा चाहिँ मलाई यस्तै 30 to 33को अराउन्ड दिइरहेको छ। ब्लिप हानिराख्ने एकदमै भनौँ न पुस गरिराख्ने, तपाईँको अब एक्सिलेटर एकदम हार्ड एक्सिलेसन लिने बानी छ भने चाहिँ अफकोर्स यसले अब माइलेज तपाईँलाई कम पनि दिन सक्छ। यो चाहिँ completely will depend upon you guys, तपाईँले अब कसरी कुदाउनुहुन्छ माइलेज चाहिँ त्यसमै भर पर्छ है। बट अहिले अगेन भनिहालेँ इकोनोमिकली कुदाउनुहुन्छ भने चाहिँ अफकोर्स यसले अब दिनेवाला छ तपाईँलाई एटलिस्ट 30देखि 33को रेन्ज चाहिँ यसले मजाले दिन्छ। र अर्को कुरा पनि गर्दाखेरि चाहिँ अहिले यो पेट्रोलकै कुरामा छु म। यो अहिले जुन यसको पेट्रोल ट्याङ्क देख्नु भएको छ नि, यो पेट्रोल ट्याङ्क पनि अहिले अपडेटेड हो क्या। पहिला चाहिँ यसको फाइबर प्लास्टिक थियो, अहिले चाहिँ अब यसको फुल मेटल भएको छ। र यसले गर्दाखेरि चाहिँ यसको पेट्रोल ट्याङ्कको लागि पनि अब एउटा सेफ्टी फिचर एडअप भएर आएको फिचर हो यो, which is a good thing. पछाडिको अब ब्रेक बाइट तपाईँले देखिहाल्नुभयो, अब 240 mmको डिस्क भएपछि त अफकोर्स अहिले यसको पछाडिको ब्रेक बाइट पनि एकदम इम्प्रुभ भएको छ यो बाइकमा। अब यसको अर्को कुरा भनेको चाहिँ सस्पेन्सनको पनि कुरा गरौँ। सस्पेन्सन पनि फिडब्याक राम्रो छ। डब्लुबीको अब एपेक्स सस्पेन्सन त अब म्याक्सिमम् ड्युक राइडर्सहरूलाई थाहा नै छ होला। र यसको अहिले जुन अफसेट यो पछाडिको पनि सस्पेन्सन भएको छ नि नयाँ चेन्ज, यसले गर्दाखेरि चाहिँ तपाईँको भनिहालेँ राइड स्टेबिलिटी एकदम स्मुथ भएको छ यो बाइकमा। र यो राइड स्टेबिलिटी हुनु भनेको नै यसमा जे होस् यो बाइकले चाहिँ तपाईँ अब टप स्पिडमा जाने अथवा तपाईँ हार्ड एक्सिलेसन हिट गरिरहनु भएको छ अनि यदि अब क्वेसन पनि यस्तो अराइज हुनसक्छ कि अब लाइट वेट भयो, लाइट वेट भएपछि त अब यो बाइकको अलिक स्टेबिलिटी त घट्ला नि त भन्ने कुरा आउनसक्छ होइन। तर त्यस्तो नसोच्नु। अब हामीले पोजिटिभको बारेमा त कुरा गऱ्यौँ, अब यसको नेगेटिभ साइडमा नि आउँ है त। नेगेटिभ साइडमा चाहिँ यसको के के छ भने मलाई यसको टायरको फिडब्याक चाहिँ अलिक त्यति साह्रो मन परेन, किनभने अब 7,39,000 हालिसकेपछि एटलिस्ट अब हामीलाई चाहिँ अब भनौँ न एमआरएफको भन्दा पनि यसको हाम्रो मेटजेलरको टायर भइदिएको भए ठिक हुन्थ्यो जस्तो फिल भयो मलाई चाहिँ। र किन मैले त्यस्तो भनिरहेको भन्दाखेरि एमआरएफको अल्दो अब इन्डियन रोड र नेपालको रोड कन्डिसनको लागि एकदम राम्रो टायर भयो, but at the same time एमआरएफको यो वाला टायर जुन चाहिँ यसमा लागेको छ यसले चाहिँ अलिकति म बिहान हिलोमा यताउति चलाउँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिक स्लिपरी भए जस्तो फिल भयो क्या, त्यही भएर हो। इभन फर्स्ट गियरमा राखेको थिएँ मैले, फेरि मैले एकदम हाई गियरमा राखेर कुदाएको पनि होइन, यसको स्पिड पनि थिएन, एकदम लो स्पिडमै थियो, अलिक काइन्ड अफ स्लिपरी थियो क्या। र त्यसको फिडब्याक चाहिँ अलिकति नेगेटिभ आयो कि जस्तो लाग्यो, फिल भयो मलाई, यो मेरो अनेस्ट ओपिनियन हो यसमा चाहिँ। अब अर्को कुरामा चाहिँ के छ भने तपाईँको अब पछाडिको पिलियनको लागि हो क्या, कम्फर्टको कुरा गर्नु खोजेँ मैले। के छ भने अब हाम्रो अगाडि राइडरहरूलाई त ठिकै छ, तर पछाडि अब भनौँ न अब सबैजना अब यङ केटा अथवा यङ केटी नै हुन्छ भन्ने छैन पछाडि बस्ने, त्यही कारणले गर्दाखेरि चाहिँ अब कति कतिखेरमा अब ओल्ड एज मान्छेहरू पनि बस्न सक्नुहुन्छ यो बाइकमा, त्यसले अब उहाँहरूलाई चाहिँ चढ्नलाई चाहिँ अलिक समस्या हुनसक्छ कि भन्ने फिल भएको छ है मलाई चाहिँ, किनभने पछाडिको अलिक अग्लो छ क्या। र अर्को नेगेटिभ फ्याक्ट चाहिँ मलाई के लागेको छ भने यो बाइकमा, यो बाइक चाहिँ अब अल the quality यताउति स्टफ्स एन्ड अल सबै राम्रो छ होइन, तर प्राइस अलिक महँगो छ र सबैजनाको अब यो बजेटमा नहुनसक्छ। मैले यसमा नेगेटिभ नै चाहिँ भन्नु खोजेँ होइन, अकर्डिङ टु the quality यसको बिल्ड क्वालिटी यताउति स्टफ अनुसार चाहिँ यो राम्रो छ बाइक होइन, प्राइस वर्थ नै लाग्छ मलाई चाहिँ, बट स्टिल सबैजनालाई अब यसमा बजेटमा नपर्न पनि सक्छ है। र यसको पार्ट्सको एभाइलेबिलिटीको कुरा गरौँ। पार्ट्स एभाइलेबिलिटीमा चाहिँ अब केटिएमले यसको पार्ट्स अफकोर्स एभाइलेबल हुन्छ भनेर ग्यारेन्टी गर्नुभएको छ। त्यस्तो अब तपाईँलाई दुःख हुने, तपाईँलाई पार्ट्स खोज्नको लागि ठाउँ ठाउँमा पुग्नुपर्ने त्यस्तो केही छैन। उहाँहरूले चाहिँ सबै अब आफ्नो सर्भिस सेन्टरहरूमा अलरेडी यसको सामानहरू अब सर्भिसेबल पार्ट्सदेखि अब अलिक म्याक्सिमम् अब मेजर पार्ट्सहरू पनि लिएर राखिसक्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो। मैले पोजिटिभ र नेगेटिभ साइड दुवै यसको कभर गर्नु खोजेँ। र बाइक चाहिँ अब तपाईँले थाहा पाइसक्नुभयो यो बाइकको क्यापेबिलिटी के कस्तो छ भनेर, यसको लिमिट्स के छ र यसको प्लस पोइन्ट के के छ भनेर तपाईँले बुझिसक्नु भएको छ। र यदि तपाईँलाई कसैलाई अब यो बाइक मन परेको छ र यो किन्न जान खोज्नु भएको छ भने चाहिँ अफकोर्स अब मैले यहाँ भनिराख्नु भन्दा पनि तपाईँ एकचोटि आफै उता केटिएमको एभ्री सोरुमहरूमा यो बाइक अभाइलेबल हुन थालिसकेको छ अहिले नेपालभरि, त्यहाँ गएर एकचोटि टेस्ट राइड गर्नुहोस् अनि त्यहाँ त्यसपछि कस्तो लाग्छ के फिडब्याक पाउनुहुन्छ तपाईँ आफै बुझ्नुहुन्छ क्या। मैले अब यहाँनिर ब्र्याग गरेँ जस्तो लाग्ला होइन, बट यो बाइक साँच्चीकैमा राम्रै छ क्या। यो बाइकको फिल यताउति मलाई चाहिँ एकदम चित्त बुझेको छ। सो अफकोर्स यदि किन्न कोही खोज्दै हुन्छ भने I would recommend this bike for you. ल अब चाहिँ हामी अब यो बाइकको रिभ्यू भिडियो कन्क्लुजनतर्फ लाग्दैछौँ। So let me take you there. ल गाइस, अब हाम्रो चाहिँ आज यो रिभ्यू फुल कम्प्लिट भएको छ। यसमा चाहिँ हामीले तपाईँको अब यो केटिएम ड्युक 250को जेन 3मा के के अपडेट्सहरू थियो र के के प्रोज एन्ड कन्स थियो भनेर हामीले यो कुरा चाहिँ यहाँ फिलअप गरेका छौँ। तपाईँहरूलाई अब यो भिडियो कस्तो के कस्तो लाग्यो, तपाईँले अब यो बाइक अब रुचाउनुहुन्छ कि हुँदैन त्यो अब तपाईँ आफै डिसाइड गर्नु होला। र मलाई चाहिँ यो बाइक चाहिँ एकदम पर्सनली भन्दाखेरि चाहिँ मलाई चाहिँ चित्त बुझेको छ है, किनभने अब यो बाइकमा मलाई जे जे फिल दिनुपर्ने थियो मेन कुरा भनेको यसको एक्सेलरेसन र पिक पावर एकदम राम्रो लाग्यो मलाई यो पालिकोमा। र अर्को चिज भनेको चाहिँ यो अफसेट सस्पेन्सन, जुन चाहिँले गर्दाखेरि चाहिँ मलाई अब म अलिकति कर्नर यताउति गर्ने टाइप मलाई चाहिँ रमाइलो लाग्छ है, र त्यस्तो कुरामा चाहिँ यसले एकदम हेल्प गरेको छ, स्टेबिलिटी बढाइदिएको छ जस्तो फिल भएको छ मलाई चाहिँ। र नेक्स्ट थिङ चाहिँ यसको इन्जिनको पावर र इन्जिनको क्वालिटी यो एकदम अपडेट भएर आएको थियो, यसले गर्दाखेरि मलाई एकदम राम्रो फिडब्याक दियो जस्तो फिल भयो मलाई। Another one big important thing भनेको चाहिँ यसको यो हाम्रो राइड बाई वायरको टेक। राइड बाई वायरले चाहिँ ब्रो जिस्के होइन, थ्रटल बडीको यस्तो रेस्पोन्स राम्रो छ कि तपाईँहरू जे फ्यानै हुनुहुन्छ क्या, एकचोटि यो ड्युकको सोरुममा गएर तपाईँहरूले आफै टेस्ट राइड गर्नुहोस्। उहाँ केटिएमले आफै प्रोसिडियरहरू मिलाएर तपाईँहरूलाई टेस्ट राइड गर्ने अपर्च्युनिटी दिन सक्नुहुन्छ। र अहिले यो बाइकको टेस्ट राइड गर्दाखेरि तपाईँलाई के कस्तो लाग्छ मलाई अफकोर्स त्यो कमेन्टमा भनिदिनु होला। र यदि तपाईँलाई यो बाइक लिन मन छ भने चाहिँ यसको प्राइस 7,39,000 छ। अहिले इन्ट्रोडक्टरी प्राइस हो, ग्र्याब the opportunity guys. यदि यो अब मिस भयो भने पछि फेरि फ्युचरमा चाहिँ यसको प्राइस बढ्नेवाला छ। मैले पर्सनली सोधेको थिएँ, यो बढ्छ नै भन्नुभएको थियो मलाई चाहिँ उहाँ केटिएमबाटै। तपाईँहरूलाई के कस्तो लाग्यो यो बाइकको बारेमा तपाईँहरूले भनिदिनु होला कमेन्ट्समा। र मैले पनि अब यो फ्युचरमा अझै अपडेट्सहरू ल्याइराख्नेवाला छु अरू न्यू कन्टेन्टमा। यो चाहिँ अब हाम्रो अहिले चाहिँ केटिएम ड्युक 250को बारेमा गरेँ, म अरू पनि बाइक रिभ्युजहरू ल्याउनेवाला छु। र आजको लागि चाहिँ यो केटिएम ड्युक 250मा तपाईँहरूलाई केही क्वेसन्सहरू सोध्न मन छ भने चाहिँ प्लिज कमेन्टमा सोधिदिनुहोस्, म तपाईँहरूलाई एन्सर गर्नुलाई as far as possible try गर्छु। र यति भन्दैमा हामी आज यो ब्लगलाई कन्क्लुड गर्दैछौँ। So guys, take care, stay safe, ride safe and signing out.